नमस्ते, लोकसेवा दर्पणको यो श्रृङ्खलामा यहाँहरू सबैमा स्वागत छ। म गणेश। आजको यस श्रृङ्खलामा मैले २०७७ साल असोज ७ गतेदेखि ७ गते र १४ गते गोरखापत्रमा प्रकाशित लोकसेवा सामग्रीहरू लिएर उपस्थित भएको छु। अब सुरु गरौँ आजको यो श्रृङ्खला। विश्वमा 5G दूरसञ्चार सेवाको सुरुवात गर्ने राष्ट्र कुन हो? दक्षिण कोरिया। एसियाली विकास ब्याङ्क एडिबीले सन् २०२० सेप्टेम्बर १५मा प्रकाशित गरेको एसियन डेभलपमेन्ट आउटलुक २०२० अपडेट अनुसार सन् २०७७-७८मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? १.५%। सार्क मुलुकमध्ये नेपाल तेस्रो स्थानमा रहने एडिबीको प्रक्षेपण रहेको। कोरोनाबाट सबैभन्दा कम प्रभावित हुने सार्क मुलुकहरूमा बङ्गलादेश र भुटानपछि नेपाल रहने प्रक्षेपण। आर्थिक वर्ष २०७७-७८मा नेपालको मुद्रास्फीति ५.५% को हाराहारीमा रहने अनुमान रहेको। फोर्ब्सद्वारा सन् २०२० सेप्टेम्बर १४मा सार्वजनिक प्रतिवेदन अनुसार सन् २०२०मा सर्वाधिक कमाई गर्ने फुटबल खेलाडी को हुन्? Lionel Messi, Spanish club Barcelona तथा अर्जेन्टिनी राष्ट्रिय फुटबल टिमका कप्तान। यस वर्ष सर्वाधिक कमाई गर्ने फुटबलर बन्ने क्रममा उनले Italian Serie A club Juventus तथा पोर्चुगलका क्रिस्टियानो रोनाल्डोलाई पछि पारेका। गत वर्ष रोनाल्डो सबैभन्दा बढी कमाई गर्ने फुटबल खेलाडी बनेका थिए। सर्वाधिक कमाई गर्ने फुटबल खेलाडीमा दोस्रो स्थानमा क्रिस्टियानो रोनाल्डो र तेस्रो स्थानमा फ्रेन्च क्लब पीएसजीका ब्राजिलियन फुटबलर नेमार रहेका। यो सूचीको चौथो स्थानमा पीएसजी तथा फ्रान्सका क्लियन एम्बाप्पे र पाँचौं स्थानमा इङ्ग्लिस क्लब लिभरपुल तथा इजिप्टका मोहम्मद सलाह रहेका। पृथ्वीको वातावरण संरक्षणलाई पहिलो प्राथमिकता दिनुपर्छ अनि मात्र अरू कार्य गर्नुपर्छ भनी अमेरिकी युवाद्वारा सञ्चालन गरिएको आन्दोलनलाई के भनिन्छ? Earth first. सन् २०२० सेप्टेम्बर १७मा मनाइएको दोस्रो विश्व बिरामी सुरक्षाको नारा के हो? सुरक्षित स्वास्थ्यकर्मी, सुरक्षित बिरामी। विक्रम सम्वत २०७७ असोज १मा मनाइएको आठौं राष्ट्रिय विज्ञान दिवसको नारा के हो? स्वस्थ र गुणस्तरीय जीवनका लागि विज्ञान। विक्रम सम्वत २०७७ असोज ३ गते संविधान दिवसका अवसरमा सुप्रसिद्ध प्रबल जनसेवाश्री प्रथमबाट विभूषित हुने व्यक्तित्व को हुनुहुन्छ? डाक्टर सन्दुक रुइत, प्रसिद्ध प्रबल जनसेवाश्री द्वितीयबाट सम्मानित। दिपकुमार कार्की, न्यायाधीश सर्वोच्च अदालत। नवीन कुमार घिमिरे, पूर्व प्रमुख आयुक्त, अख्तियार दुरुपयोग अनुसन्धान आयोग। पूर्णचन्द्र थापा, महारथी, प्रधान सेनापति, नेपाली सेना। शैलेन्द्र खनाल, सशस्त्र प्रहरी महानिरीक्षक, सशस्त्र प्रहरी बल। सुकीर्तिमय राष्ट्रदीप तृतीयबाट सम्मानित। डाक्टर गणेशराज जोशी, आयुक्त, अख्तियार दुरुपयोग अनुसन्धान आयोग। डाक्टर तीर्थबहादुर श्रेष्ठ, वनस्पति विज्ञ, सानेपा ललितपुर। केदार बहादुर अधिकारी, सचिव, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। गणेश प्रसाद अधिकारी, मुख्य अनुसन्धान निर्देशक, राष्ट्रिय अनुसन्धान विभाग। पुष्पराम केसी, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक, सशस्त्र प्रहरी बल। रामशरण पौडेल, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक, सशस्त्र प्रहरी बल। बुद्धिनारायण श्रेष्ठ, नापी विज्ञ, सिद्धिचरण नपा १, ओखलढुङ्गा, हाल घट्टेकुलो, Kathmandu. Indian Premier League IPL २०२० कहाँ आयोजना गरिएको छ? दुबई, संयुक्त अरब इमिरेट्स। यो प्रतियोगिता सन् २०२० सेप्टेम्बर १९देखि नोभेम्बर १०सम्म सञ्चालन हुने। आइपिएलको उद्घाटन खेल गत विजेता मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्स बीच भएको।
यसअघि आइपिएल सन् 2020 मार्च 29 मा तोकिएको थियो, तर कोरोना भाइरसको महामारीका कारण पटक पटक स्थगित हुँदै आएको थियो। भारतमा तय गरिएको यो प्रतियोगिता कोरोना महामारीकै कारण युएईमा आयोजना गरिएको। 2076 सालको मदन पुरस्कारबाट सम्मानित स्रष्टाको हुन् चन्द्रप्रकाश बानिया। ऐतिहासिक उपन्यास महारानीका लागि म्याग्दीका बानियालाई सो पुरस्कारबाट सम्मानित गरिएको। पूर्व सांसद बानियाको आख्यान महारानीमा तत्कालीन पर्वत राज्यको दरबारभित्रको आन्तरिक शक्ति सङ्घर्ष र सत्ता प्राप्तिका लागि महिलाको प्रेम र संवेदनालाई प्रयोग गरिएको विषय केन्द्रित रहेको। सक्रिय राजनीतिबाट विश्राम लिएर इतिहास, संस्कृति र साहित्य लेखनमा सक्रिय बानियाका मृत्यु संस्कार मन्थन, कुलपूजा, ऐतिहासिक पर्वत राज्य पुस्तक प्रकाशित छन्। मदन पुरस्कार गुठीका अनुसार प्राप्त 151 पुस्तक मध्येबाट जोकरको बन्दुक विमल निभा, धर्सै धर्साको चक्रव्यूह तीर्थ श्रेष्ठ, परित्यक्त भुवन ढुङ्गाना, महारसनी घण्टु खण्ड 1-3 योगी धर्म महाराज, महारानी चन्द्रप्रकाश बानिया, मोहपत ललित विष्ट र यात्रामा शारदा शर्मा मदन पुरस्कार सूची 2076 का रूपमा छनौट भएका। पुरस्कारको राशि 4 लाख रुपियाँ रहेको। यसअघि 2075 योगेश राजको रनहार उपन्यासले मदन पुरस्कार प्राप्त गरेको थियो। 2076 सालको जगदम्बा श्री पुरस्कारबाट सम्मानित स्रष्टाको हुन् गायिका एवं सङ्गीतकार शान्ति ठटाल। नेपाली गीत सङ्गीत क्षेत्रको उन्नयनमा विशिष्ट योगदान पुर्याए बापत दार्जिलिङकी गायिका एवं सङ्गीतकार ठटाललाई सो पुरस्कार प्रदान गरिएको। सो पुरस्कारको राशि 4 लाख रुपैयाँ रहेको। नेपाली भाषा, वाङ्मय र संस्कृतिको श्रीवृद्धिमा योगदान गर्ने व्यक्ति तथा संस्थालाई यो पुरस्कार प्रदान गरिने। यो पुरस्कार पहिलो पटक नारायण गोपाल गुरुवाचार्यलाई प्रदान गरिएको थियो। लेखनाथ पौड्याललाई कवि शिरोमणिको उपाधि कहिले प्रदान गरिएको हो? विक्रम सम्वत 2008। नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान स्टाफ कलेजको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2039। ब्याङ्क खातामा पर्याप्त रकम नभएका कारण भुक्तानी हुन नसकेको चेकलाई के भनिन्छ? Bounced cheque. सन् 2020 सेप्टेम्बर 16 मा जापानको संसदले प्रधानमन्त्रीमा कसलाई चयन गरेको हो? योशिहिदे सुगा। यसअघिका प्रधानमन्त्री सिन्जो आबेका निकटतम समर्थक तथा सहयोगी सुगाले आबेकै नीतिलाई निरन्तरता दिने अपेक्षा गरिएको। प्रधानमन्त्री पदका लागि जापानको तल्लो सभा डायटमा भएको मतदानमा सुगालाई कुल 462 मतमा 314 मत हासिल। सरकारमा प्रधानमन्त्रीपछि सबैभन्दा वरिष्ठ मानिने मन्त्रीमण्डलको मुख्य सचिव पदमा सुगाले लामो समय सेवा गर्नुभएको। सन् 1996 मा डायटको सदस्य बन्नुभएका सुगा सन् 2005 मा प्रधानमन्त्री जुनिचिरो कोइजुमीको सरकारमा मन्त्री पनि बन्नुभएको थियो। चर्चित राजनीतिज्ञ तथा लामो समयदेखि मन्त्रीमण्डलको सदस्य सुगाले कोरोना भाइरस महामारीले आक्रान्त पारिरहेको बेला विश्वकै तेस्रो ठूलो अर्थतन्त्र रहेको मानिने जापानको नेतृत्व लिनुभएको। जापानको कुल जनसङ्ख्याको झन्डै एक तिहाई 65 वर्षभन्दा माथि उमेर समूहका ज्येष्ठ नागरिकको हकहित र मानव अधिकारको सुरक्षा चुनौती छ। जापानी समाजमा विकास कार्यका लागि युवा जमातको निकै खाँचो महसुस गरिएको छ। नेपालको सबैभन्दा पुरानो मूर्ति विरूपाक्ष हो भने सबैभन्दा सानो मूर्ति कुन हो? पाटनको विश्वरूपको मूर्ति। पुरादित्य गढी महोत्तरी जिल्लामा पर्छ भने दुगुना गढी कहाँ पर्छ? सिन्धुपाल्चोक। विक्रम सम्वत 2071 असोज 2 मा मनाइएको प्रथम परिवार दिवसको नारा के थियो? व्यवस्थित परिवार स्वास्थ्य र विकासको आधार। दुई मुलुक बीचको सीमारेखामा स्थापित सीमा स्तम्भबाट दुवैतर्फ 10-10 गज चौडा खाली छाडिएको जमिनलाई के भनिन्छ? 10 गजा क्षेत्र, नो म्यान्स ल्यान्ड। दुई देशबीच कसैको पनि अधिकार क्षेत्रभित्र नपर्ने मानिएको चौडाइमा 10 गज बराबर हुँदै लम्बिएको सीमा क्षेत्र। विश्वको सबैभन्दा ठूलो र गहिरो महासागर कुन हो? प्रशान्त महासागर। नेपालले विश्वको 0.03% भूभाग ओगटेको छ भने एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? 0.3%, दक्षिण एसियाको 3% भूभाग ओगटेको।
विश्वको कुन घटना पश्चात सरकार र निजी क्षेत्रबीच साझेदारी हुनुपर्ने कुरामा जोड दिन थालियो? सन् 1930 को आर्थिक मन्दी। सङ्गीत प्रवीण भनी नरराज ढकाललाई चिनिन्छ भने सङ्गीत शिरोमणि भनी कसलाई चिनिन्छ? यज्ञराज शर्मा। नदीको किनार भए जस्तै समुद्रको के हुन्छ? तट। नेपालमा मात्र सञ्चालन हुने अन्तर्राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता कुन हो? हात्तीपोलो। रूपसे झरना म्याग्दी जिल्लामा पर्छ भने सुलीगढ झरना कहाँ पर्छ? डोल्पा। जापानको पुरानो नाम निप्पन हो भने नेदरल्यान्डको पुरानो नाम के हो? हल्यान्ड। अति महत्वाकांक्षाले देवतालाई पनि पतन गराउँछ भन्ने विचारक हुन् सेक्सपियर। विश्वको इतिहासमा मानव अधिकारको सम्बन्धमा पहिलो लिखित दस्तावेज कुनलाई मानिन्छ? म्याग्ना कार्टा। दोस्रो जनआन्दोलन कहिलेदेखि कहिलेसम्म चलेको थियो? विक्रम सम्वत 2062 चैत 24 देखि 2063 वैशाख 11, 19 दिनसम्म चलेको। मानव शरीरमा कति किसिमका जोड्नीहरू हुन्छन्? 3, अचल जोड्नी, अर्धचल जोड्नी र चल जोड्नी। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा विज्ञान प्रविधिको विकास र प्रवर्धन गर्ने उद्देश्यका साथ युवा वैज्ञानिक फोरम YSFN को औपचारिक उद्घाटन कहिले भएको हो? विक्रम सम्वत 2077 असोज 9। नास्टद्वारा सन् 2018मा नै फोरमको स्थापना गरिएको। 2 वर्षपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलद्वारा भर्चुअल कार्यक्रम मार्फत सो फोरमको औपचारिक रूपमा उद्घाटन गरिएको। स्वदेश तथा विदेशमा रहेका नेपाली अनुसन्धानकर्ताहरूबीच समन्वय र सहकार्य विस्तार गर्दै विज्ञान क्षेत्रको विकास गर्ने उद्देश्यले फोरमको स्थापना भएको। यो संस्था सरकारी संयन्त्रद्वारा गठित एकमात्र युवा वैज्ञानिक फोरम रहेको नास्टले जनाएको। फोरमले विश्व युवा वैज्ञानिक प्रतिष्ठानको नेपाल च्याप्टरको पनि मान्यता प्राप्त गरेको। विश्व बौद्धिक सम्पत्ति संगठनद्वारा जारी गरेको अर्थतन्त्रमा नवप्रवर्तन इनोभेसनको मापन सम्बन्धी प्रतिवेदन 2020 अनुसार नेपाल कत्यौं स्थानमा रहेको छ? 95औं। प्रतिवेदनमा समेटेका 131 अर्थतन्त्रमध्ये नेपाल 95औं स्थानमा रहेको। पछिल्लो समय प्रविधिको प्रयोग, ई-कमर्स र भुक्तानी प्रणालीको अभौतिकीकरणमा भएको सुधार जस्ता कुराले नेपाललाई उक्त सूचीमा आफ्नो स्थान उकास्न सघाउ पुगेको। 16वटा न्यून आय भएका मुलुकको सूचीमा नेपाल उत्कृष्ट 3मा पर्न सफल भएको। जनकपुरदेखि भारतको जयनगरसम्म सञ्चालनका लागि हालै 2वटा रेल कहिले नेपाल ल्याइएको हो? विक्रम सम्वत 2077 असोज 2। गैर आवासीय नेपाली सङ्घ NRNA अन्तर्राष्ट्रिय समन्वय परिषदको दोस्रो विश्व स्वास्थ्य सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2077 असोज 2 देखि 4, सन् 2020 सेप्टेम्बर 18 देखि 20। सम्मेलनले 26 बुँदे विश्व नेपाली स्वास्थ्य घोषणापत्र जारी गरेको। विश्वभरि छरिएका सबै स्वास्थ्यकर्मीलाई एकै ठाउँमा समेट्ने नेपाली नर्सहरू तथा मानसिक रोग विशेषज्ञहरूको विश्वव्यापी सञ्जाल निर्माणमा जोड, जडीबुटी जन्य औषधिको उत्पादन तथा विकासमा जोड, मातृ शिशु स्वास्थ्य, बालबालिका, किशोर किशोरी तथा युवावस्थाको स्वास्थ्य, दीर्घरोग व्यवस्थापन, सामाजिक चेतना अभिवृद्धिका लागि सबै स्वास्थ्यकर्मीको ऐक्यबद्धता लगायत विषय घोषणापत्रमा समेटिएको। नेपालमा हुने साइबर अपराधी सम्बन्धी गतिविधिहरू विरुद्ध नेपाल र चीनद्वारा सञ्चालित अपरेसनलाई के भनी चिनिन्छ? चार्ली फोक्सट्रट। नेपालमा पेट्रोल र डिजेलमा स्वचालित मूल्य प्रणाली कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्वत 2071 असोज 13। फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वकै पहिलो राष्ट्र कुन हो? सिङ्गापुर। सिङ्गापुरले आफ्नो नेसनल आइडेन्टिटी स्किम अन्तर्गत फेसियल भेरिफिकेसन पद्धति अपनाउने भएको। यो सँगै सिङ्गापुर फेसियल भेरिफिकेसन मार्फत नागरिकको पहिचान गर्ने विश्वकै पहिलो मुलुक बनेको। उक्त बायोमेट्रिक सुविधाको प्रयोगबाट सिङ्गापुरका नागरिकले निजी र सरकारी सेवाहरू प्राप्त गर्न सक्नेछन्। विश्वका 50 देशका राष्ट्रिय गीत गाएर आफ्नो प्रतिभा प्रस्तुत गर्ने कलाकार को हुन्? रामजी नेपाली, बागलुङ।
विश्व पर्यटन दिवस 2020 को अवसरमा उनले विश्वका 50 देशका राष्ट्रिय गीत गाएर विश्व बन्धुत्व, सांस्कृतिक पर्यटन र सद्भावनाको सन्देश प्रवाह गरेका। फरक भाषा, शैली र लयमा रचित 50 देशका राष्ट्रिय गीत सुन्दा उपस्थित श्रोता आश्चर्य र अनौठो अनुभव गरेका। सन् 2015 देखि विश्वयात्राका अभियानमा अघि बढ्दै आएका गायक नेपाली कोरोना त्रास कम भएपछि पुनः आफ्नो विश्वयात्रा सुरु गर्ने बताएका। हाल 56 देशका राष्ट्रिय गानमा अभ्यस्त नेपालीले 130 भन्दा बढी देशमा पुग्ने र सबै देशको राष्ट्रिय गानलाई न्याय गर्ने लक्ष्य रहेको बताएका छन्। सात कुण्डको जिल्ला भनी रसुवालाई, सात तालको जिल्ला भनी कास्कीलाई चिनिन्छ भने सात पोखरीको जिल्ला भनी कुनलाई चिनिन्छ? काठमाडौँ। विश्व पर्यटन दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 27। सन् 1970 सेप्टेम्बर 27मा संयुक्त राष्ट्र सङ्घीय विश्व पर्यटन सङ्गठनको स्थापना भए पश्चात सोही दिनको स्मरणमा सन् 1980 देखि यो दिवस मनाउन थालिएको। सन् 2020मा यो दिवस tourism building peace fostering knowledge नाराका साथ मनाइएको। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश अनिरुद्ध प्रसाद सिंहको निधन कहिले भएको हो? विक्रम सम्वत 2077 भदौ 30। नागरिक लगानी कोषद्वारा सञ्चालनमा ल्याइएको नागरिक पेन्सन योजना अनुसार पेन्सन पाउनका लागि बचतकर्ताले सामान्यतया कति वर्षसम्म रकम जम्मा गर्नुपर्ने प्रावधान रहेको छ? 15 वर्ष। सर्वसाधारण जनतालाई बचत गर्न प्रोत्साहित गर्ने, त्यस्तो बचतलाई देशको आर्थिक विकासमा परिचालन गर्ने र सक्रिय जीवनकालमा जम्मा गरेको रकमबाट बचतकर्ताको जीवनयापनलाई सहजीकरण गर्ने उद्देश्यले यो योजना ल्याइएको हो। यस योजनामा कानुन बमोजिम स्थापना भएका सङ्घ संस्था एवं प्रतिष्ठानमा कार्यरत श्रमिक, कर्मचारी, स्वरोजगारमा रहेका सर्वसाधारण र गैर आवासीय तथा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिक सहभागी हुन सक्नेछन्। कोषमा बचतकर्ताले न्यूनतम मासिक 500 रुपियाँदेखि अधिकतम आम्दानीको क्षमता अनुसार 10ले भाग जाने अङ्कको रकम मासिक, त्रैमासिक, अर्धवार्षिक, वार्षिक रूपमा बुझाउन सक्ने। तोकिएको समयमा बुझाउन नसकेमा विलम्ब शुल्क तिरेर किस्ता नियमित गर्न सकिने कोषले जनाएको हो। कुनै अवस्थामा बचतकर्ताको आयस्रोत गुमेमा वा अशक्त भई आय आर्जन हुन नसकेमा, बसाइसरी विदेशिने अवस्था भएर योजनाबाट अलग हुन चाहेमा कोषमा जम्मा भएको रकमको साउ ब्याज एकमुष्ट प्राप्त गर्न सकिने, तर यसका लागि नियमित बचत भएको कम्तीमा 2 वर्ष पुरा भएको हुनुपर्नेछ। सहभागीले गरेको बचत, त्यसको ब्याज र कोषको लगानीबाट प्राप्त प्रतिफल समेत जोडेर हुन आउने रकम कुल रकमलाई 170ले भाग गर्दा आउने रकम प्रत्येक महिना पेन्सनका रूपमा जीवनभर पाउन सकिने। त्यस्तै सहभागीले पेन्सन प्राप्त गर्न सुरु गरेपछि निजको मृत्यु भएमा मृतकका पति वा पत्नीलाई निजले पाइरहेको रकम बराबर नै पारिश्रमिक पेन्सन प्रदान गरिने। यस योजनामा नेपाल सरकार वा अन्यत्रबाट पेन्सन पाइरहेका व्यक्ति पनि सहभागी हुन सक्ने जनाइएको छ। अन्तर्राष्ट्रिय क्रिकेटमा अर्धशतक प्रहार गर्ने विश्वकै कान्छा खेलाडीको कीर्तिमान बनाउन सफल क्रिकेटर को हुन्? कुशल मल्ल, नेपाल। आइसिसी विश्वकप लिग 2 श्रृङ्खला अन्तर्गत अमेरिका विरुद्ध 2076 माघ 25मा त्रिवी क्रिकेट मैदान किर्तिपुरमा कुशलले अर्धशतक प्रहार गरी सो कीर्तिमान कायम गरेका 15 वर्ष 335 दिनको उमेरमा। कुशलको कीर्तिमान एक दिवसीयमा मात्रै नभई समग्र क्रिकेटमा हो। यसअघि नेपालकै रोहित कुमार पौडेलको नाममा यो कीर्तिमान थियो। रोहितले 12 माघ 2075मा युएई विरुद्ध दोस्रो एक दिवसीय खेलमा 55 रन प्रहार गरी कीर्तिमान बनाएका 16 वर्ष 146 दिनको उमेरमा। रोहितको कीर्तिमान तोड्ने कुशलको संयोग रोचक छ। अमेरिका विरुद्धको खेलमा कुशलले रोहितकै स्थानमा रहेर खेल्ने मौका पाएका थिए। जसको ठाउँमा खेल्न पाए उसैको कीर्तिमान तोडिदिए। रोहित अघि एक दिवसीयतर्फ कम उमेरमा अर्धशतक प्रहार गर्ने कीर्तिमान पाकिस्तानी क्रिकेटर शाहिद आफ्रिदीको नाममा थियो।
कीर्तिमानी आरोही आङ्ग्रिता शेर्पाको निधन कहिले भएको हो? विक्रम सम्वत 2077 असोज 5 गते। कुनै भौतिक परिमाण मापनका लागि बनाइएको स्ट्यान्डर्ड परिमाणलाई के भनिन्छ? एकाइ, युनिट। भौतिक परिमाणका एकाइहरूलाई आधारभूत एकाइ र तज्जन्य एकाइ गरी दुई भागमा विभाजन गरिएको। नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलनमा ल्याएको हो? विक्रम सम्वत 2002 असोज 1। नेपालमा राणा प्रधानमन्त्री जुद्ध शमशेरले एक अध्यादेश जारी गरी विक्रम सम्वत 2002 असोज 1 देखि कागजी मुद्रा प्रचलनमा ल्याएका थिए। पहिलो पटक रु 100, रु 10 र रु 5 दरका कागजी नोट जारी गरिएको थियो। सदर मुलुकी खानाबाट जारी गरेको ती नोटहरूमा दस्तखत गर्ने खजान्ची जनकराज थिए। ब्लुटुथ भन्नाले के बुझिन्छ? छोटो दूरीको वायरलेस फाइल आदान प्रदान गर्ने प्रविधि। एसियाको अपरेसन डायलग ACD को स्थापना कहिले गरिएको हो? सन् 2002 जुन 18। नेपाल सन् 2016 मार्च 10 मा ACD को सदस्य बनेको। हाल ACD मा नेपालसहित 34 राष्ट्र रहेका छन्। नेपाल भारत प्रबुद्ध समूह EPG मा नेपाल तर्फबाट संयोजकको जिम्मेवारी कसलाई दिइएको हो? डाक्टर भेषबहादुर थापा। भारततर्फबाट भगत सिंह कोश्यारी। चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलो पटक कहिले प्रदान गरेको थियो? सन् 1929। सन् 1929मा स्थापित यो पुरस्कार पहिलो पटक सन् 1929मा विङ्स चलचित्रलाई प्रदान गरिएको थियो। पोथी सुँगुरलाई भुनी भनिन्छ भने भाले सुँगुरलाई के भन्छ? बुच्चो। नेपालमा कुन अवधिलाई वन दशक घोषणा गरेको छ? विक्रम सम्वत 2071 देखि 2080 सम्म। एसियाडको इतिहासमा पहिलो पटक दुई सहरमा आयोजना गरिएको एसियाली खेलकुद प्रतियोगिता कुन हो? 18औं एसियाड 2018, इन्डोनेसियाको जाकार्ता र पलेम्बाङ। नेपाल, भारत, भुटान तथा बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई के भनी चिनिन्छ? BBIN initiative. भुटानको थिम्पूमा सन् 2015 जुन 15मा भएको सम्झौता BBIN initiative. नेपालले सर्वप्रथम विवाह सम्झौता गरेको राष्ट्र कुन हो? फ्रान्स। अमेरिका स्थित गोलकिपर्स गोल प्रोग्रेस अवार्ड 2020बाट सम्मानित हुन सफल नेपाली चेली को हुन्? बोनिता शर्मा। कोभिड-19को महामारीबीच पनि नेपाली आमा र शिशुको पोषण स्वास्थ्य सुधारका लागि सक्रिय रहेर पुर्याएको योगदानको कदर गर्दै शर्मालाई सो अवार्ड प्रदान गरिएको हो। राष्ट्रिय मानव अधिकार आयोगलाई कहिलेदेखि संवैधानिक अङ्गका रूपमा व्यवस्था गरिएको हो? राष्ट्रिय मानव अधिकार आयोगलाई कहिलेदेखि संवैधानिक अङ्गका रूपमा व्यवस्था गरिएको हो? विक्रम सम्वत 2063 माघ 1। नेपालको अन्तरिम संविधान 2063 सँगै। नेपालमा शासकीय सुधार कार्यक्रममा सहयोग पुर्याउने अन्तर्राष्ट्रिय निकाय कुन हो? एसियाली विकास ब्याङ्क। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक वर्तमान संविधानको कुन धारामा व्यवस्था गरेको छ? धारा 31। सरकारले कृषि तथा वन विज्ञान विश्वविद्यालयको उपकुलपतिमा कसलाई नियुक्त गर्यो? प्राध्यापक डाक्टर पुण्य रेग्मी, विक्रम सम्वत 2077 असोज। त्यस्तै नेपाल संस्कृत विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर यादव प्रकाश लामिछानेलाई नियुक्त गरिएको। हवस् त साथीहरू, आजको यो श्रृङ्खला यही नै अन्त्य गर्दछु। यी सामग्रीहरूको सङ्कलनकर्ता हुनुहुन्छ टङ्क केसी, उहाँलाई धेरै धेरै धन्यवाद सहित आजको यो श्रृङ्खला यहीँ अन्त्य गर्दछु। यो लोकसेवा दर्पण युट्युब च्यानल सब्सक्राइब र सेयर गरिदिनुहोला। धन्यवाद।